हेलो नमस्ते, कमला बस्नेत युट्युब च्यानलमा सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सँगसँगै कमला बस्नेत युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु। रक्षा बन्धनको दोस्रो भाग अर्थात् जनै पूर्णिमाको दोस्रो भाग, अघिल्लो भिडियो चाहिँ मैले अगाडि नै हालिसकेको छु। यो चाहिँ दोस्रो भिडियो हो। अगाडिको भिडियोमा जो जसले माया गरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र कमला बस्नेत युट्युब च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु होला भन्न चाहन्छु। अहिलेसम्म जो जसले माया देखाइदिनु भएको छ, जो जसले सपोर्ट गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ चाहिँ मेरो नानीले सबिनराज दादालाई टिका लगाएर आएर घरमा अर्को तिनजना चारजना दादाहरूलाई राखी बाँधिँदैछिन्। सबिनराज दादालाई उहीँ घरमै गएर लगाइदिन् भने अर्को हाम्रो दादाहरूलाई चाहिँ दाईहरूलाई यहीँ बोलाएकी थिइन् नानीले, घरमै बोलाएर राखी लगाइदिन्। सबिनराज भाइ चाहिँ उसको इक्जाम भएको कारणले गर्दा यहाँ आउन सकेनन्। भाइहरू चाहिँ सबैजना एकै ठाउँ बाँधेको भए मेरो नानीलाई कति खुसी लाग्थ्यो होला, कति रमाइलो लाग्थ्यो होला। उनी आज धेरै ह्याप्पी छिन्। हजुरहरूको बच्चाहरूले पनि कसरी राखी बाँधिदिनु भयो, कसरी मनाउनु भयो, मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला कसरी मनाउनु भयो। यो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। सँगसँगै कमला बस्नेत युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। दादा र बहिनी जिस्किँदै जिस्किँदै राखी बाँधिन्, टिका लगाइन्, गान्धी दादालाई लड्डु खुवाइदिँदैछन्। अब चाहिँ कुशलको लप्सनको पालो अनि कुशलको पालो अनि जेनिसको पालो अनि सबैजना जम्मा भएर मेरो नानीले चाहिँ यसरी मनाइन्। हजुरहरूले कसरी मनाउनु भयो हेर्नु है। उसँग चाहिँ लप्सनसँग चाहिँ मेरो नानी एकदमै जिस्किने चल्ने गर्छिन्। भाइ पनि त्यत्तिकै गर्छ, नानीलाई माया पनि गर्छ, चल्न पनि चल्छ। उनीहरू दुईजनाको छुट्टै छुट्टै छ कि उनीहरू दुईजनामा। कुशलसँग चाहिँ त्यति धेरै चकचक गर्ने ओर्ने गर्दिनन्। मेरो छोरीले चाहिँ यसरी राखी मनाउँदैछिन्। यो चाहिँ हाम्रो घरमा अथवा हाम्रो पहिला चाहिँ हाम्रो चलनमा यस्तो थिएन। हामी चाहिँ जनै पूर्णिमाको दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, अनि घरमा बाहुन आउनुहुन्छ, अनि बाहुनलाई सिधा दिने घरमा, अनि जनैलाई पुज्ने, बुवाहरूले जनै लगाउनुहुन्छ, छोरा मान्छेहरू जतिले जनै लगाउनुहुन्छ भने हामीले चाहिँ डोरा बाँध्ने चलन थियो। हामी सानसानोमा हुँदा चाहिँ डोरा बाँध्थ्यौँ कि जतिजना गुरु आउनुहुन्छ, जतिजना बाहुन आउनुहुन्छ उहाँहरूले बाँधिदिनुहुन्थ्यो फरक फरक कलरको, अनि डोरा बाँध्ने। अनि भोलिपल्ट स्कुल जाँदा चाहिँ हामीले कसको धेरै डोरा भयो भनेर देखाउने त्यस्तो चलन थियो हामी सानो सानो हुँदा चाहिँ। अहिले चाहिँ अब जस्तो ठाउँमा बस्यो, जस्तो समाजमा बस्यो त्यस्तै अनुसार चल्नुपर्ने, ढल्किनुपर्ने भएको कारणले गर्दा अहिले चाहिँ मेरो छोरीले यसरी राखी बाँध्दैछिन्। म चाहिँ कहिल्यै पनि बाँधिनँ यसरी, यसपालि नै मैले फर्स्ट टाइम बाँधे हो। एकजना इन्डियन दादा हुनुहुन्थ्यो, उहाँले मलाई बहिनी मान्नुभएको थियो। उहाँहरूको कल्चरमा राखी बाँध्ने, राखीलाई चाहिँ एकदमै महत्त्वपूर्ण चाडको रूपमा आफ्नो भाइ बहिनी, हाम्रो तिहारको जति महत्त्व हुन्छ त्यति नै उहाँहरूको उसमा चाहिँ राखीको महत्त्व हुन्छ नि त। अनि त्यही भएर मैले दादालाई राखी बाँधिदिएँ, नत्र चाहिँ हामीले चाहिँ डोरा लगाउने चलन हुन्छ। यहाँ चाहिँ नानीले दादाहरूलाई राखी बाँधिसकिन्, अब चाहिँ लड्डु खुवाउँदैछिन्। अनि हामी खानपिन गर्ने, एकछिन रमाइलो गर्ने, बस्ने। आज चाहिँ भाइहरू पनि यहीँ खाना खानुहुन्छ, एकछिन रमाइलो गर्छौँ, बस्छौँ अनि रक्षा बन्धन मनाउँछौँ। हजुरहरूले मेरो नानीले मनाएको राखी बाँधेको भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अब चाहिँ छोरीको पालो आयो। उहाँ नानीले चाहिँ दादाहरूले मलाई गिफ्ट दिनुहुन्छ भनेर मक्ख परेकी थिइन्, तर दादाहरूले चाहिँ गिफ्ट दिनु भएन। नानीले जुन गिफ्ट अर्डर गरेको मागेको थियो दादासँग, दादालाई मलाई यो दिनुपर्छ भनेकी थिइन्, त्यो गिफ्ट चाहिँ अलरेडी नानीसँग दुई जोडी भएको कारणले गर्दाखेरि अनि दादाले चाहिँ पैसा दियो। दादाले चाहिँ हुन्न हुन्न भनेर सबै दादाहरूसँग चाहिँ झगडा गर्दैछिन्। हेर्नु है त मेरो नानी कसरी दादाहरूलाई चाहिँ हुन्न हुन्न भनेर जिद्दी गर्छिन्। हजुरहरूको बच्चा पनि यस्तै गर्नुहुन्छ होला, तर बच्चा बेला हो, रमाइलो गर्ने हुने भनेको यही कुरामा हो है। हामी पनि सानोमा यस्तै गर्थ्यौँ। पैसा दिँदै हुनुहुन्छ, नाइ नाइ भनेर जित्दैछिन्। आया हजुरहरूको छोराछोरीहरू पनि यस्तै गर्नुहुन्छ होला। मेरो नानी चाहिँ अलिकता उनीहरूसँग चाहिँ अलिकता जिद्दी गर्छिन्। भाइहरू दाइ ऊ सानो भयो, दादाहरू ठुलो भयो, त्यो कारणले गर्दा पनि होला सायद। अब चाहिँ अर्को दादाको पालो टिका लगाइदिने, दादाले मलाई के गिफ्ट दिनुहुन्छ भनेर उसलाई पनि जिस्काएको जिस्काइ गरेकी छिन्। हुन्न हुन्न भन्दै चाहिँ हेर्नु है कस्तो रियाक्सन हुन्छ पैसा दिँदाखेरि। यसरी नै मेरो छोरीले राखी मनाइन्। अझै अर्को दादालाई त राखी लगाउनै बाँकी छ, ऊ चाहिँ बाहिर गएको थियो अनि अहिले अब एकछिनमा आउँछन् अनि उसलाई पनि राखी लगाइदिन्छन् नानीले। अनि यसरी नै मेरो छोरीको रक्षा बन्धन सकिन्छ, हाम्रो रक्षा बन्धन सकिन्छ। Thank you so much जो जसले कमला बस्नेत युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, मेरो भिडियो मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई धेरै धेरै माया, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब चाहिँ जेनिसको पालो आयो। जेनिसलाई उनीहरू चाहिँ हामी एउटै घरमा पनि बस्छौँ, उनीहरूको उमेर पनि एउटै भएको कारणले गर्दा यिनीहरू स्कुलमा पनि एउटै स्कुलमा पढ्छन्। उनीहरू यत्तिकै लड्छन्। मेरो नानीले पनि जेनिसलाई धेरै माया गर्छिन्, जेनिसले पनि मेरो नानीलाई धेरै माया गर्छिन्। रगतको नाता मात्रै ठुलो हुन्छ भन्ने हुँदो रहेन रहेछ, भावनाको नाता पनि धेरै ठुलो हुन्छ। पछाडिबाट सुहानी छोरीले हेर्दैछिन्। उनीहरू चाहिँ मुस्लिम समुदायबाट भएको कारणले राखी बाँध्नु हुँदैन, पछाडि बसेर हेर्दैछिन्। सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैजनाले कमला बस्नेत युट्युब च्यानललाई माया गर्नुभएको छ, माया गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। Love you all, thank you so much. सबैजनाले मेरो भिडियोलाई यसरी नै माया गरिदिनु होला। धन्यवाद।